त्यस्तो बजाइदिए चाहिँ होइन, बच्चाहरू पनि भुलिदिने होइन, अनि हेरिदिने होइन, मस्त।
अनि स्कुलमा पनि अनि त्यस्तै नचाइ नचाइ भिडियो देखाइ देखाइ पढाउँदो रहेछ नि त अहिले त।
त्यही त, हाम्रोमा त नि कहाँ थियो त त्यस्तो
अन्त नि।
होइन ल।
कहाँबाट कहाँ पुऱ्याइदिइसक्यो।
कति रहेछ यार।
त्यस्तो हुन्छ रहेछ क्या।
पेमेन्ट चाहिँ धेरै आउँदैन र नि त फेरि।
के गर्ने, रुन थाल्छ कि ताली बजा हालिदिइहाल्यो होइन।
पेमेन्ट त त्यस्तो भन्ने कुरा थाहा छैन ब्रो।
कोको मेलन सेलन हाल्यो, 1.5-2 घन्टा बजिरहन्छ, त्यो हेरिरहन्छ, आफू भाँडासाँडा धोयो आयो, मेरो बाबु उठायो, कुसु कुसु राख्यो,
ओहो।
खायो भने 30।
फेरि
फेरि हेराइदियो
गर्ने त्यही हो कि।
टाइम टाइममा गुचो छोडिदिनु पर्यो।
हो नि त, अब त्यो हेरेपछि त टोलाएर बस्छ नि त।
त्यतिकै हगिदिन्छ भए।
अब टिभी निभायो भने त के यहाँ के हो के हो, हामी के गर्थ्यौँ भने टिभी
के हो के हो।
गीता हेर्थेन हामी।
दुइहाल्यो, किन खाने आमाले ठिस के होइन।
बच्चामै टिच बनाइदियो हो हामीलाई।
बाउले आएर के गर्दै लागि डर के साइको।
अब बाउ आउन बाँकी हो क्या हजुर फेरि।
हामी त कहाँ मोबाइलले।
आमाले ठ्याममा पिट्यो होइन, पुरै साइको अरे। अब फेरि बाउ आएर अब बाउले अब के गर्ने होला भन्ने पिट क्या फेरि साइको माथि झन् साइको बनाइदिने हो क्या अब बच्चालाई।
त्यस्तै हुन्छ नि। अब त्यो आफू बच्चामा के थियो त, आफ्नै तालमा के के पानी सानी खेलिरहेको हुन्छ, आमाले रेक ठ्याम हान्छ। के भयो के भयो एकछिन साइको।
किन हान्यो केही थाहा छैन।
बाउले आएर फेरि हान्छ।
आमाले त पिट्यो ठिकै छ, बाउले फेरि के रिजनमा पिट्यो थाहै नपाएर भ्ल्याट अर्को थपिदिइसक्यो।
यो त पसलमा बेइज्जत गरायो। यो एक्लै के लिन आयो भने के पनि नदिनु है टाइपको क्या। अब म गएकै छैन लिनलाई। त्यसै बेइज्जत क्या टोलमा आउनु चाहिँ। म गएकै छैन भयो त्यत्तिकै क्या, अब त्यत्तिकै क्या बेइज्जत हान्दै हिँड्ने क्या पसलमा क्या अब त्यस्तो।
तर यार पहिला के अरे त्यो कारखानामा बस्ने बेलामा के अरे त्यो उधारो चल्थ्यो नि त त्यतातिर त होइन, त्यो भन्थ्यो नि उधारो दिन्थ्यो होला।
हो। अनि आमाहरूले अब यसले के
मैले त कति लास्ट सक्दैन मैले त के अरे जाने होइन, अनि मम्मीले भन्नुभएको थियो चौचो दिने भन्नुभएको थियो अनि होइन, दुई तिनवटा चौचो लाने अनि मस्त खाने।
हो। नाम टिपाइदियो
कुन दिन एक दिन चाहिँ एकचोटि झन्डै थाहा पाएँ क्या, टक्क गएँ होइन, अनि चौचो दिने न भनेर मम्मीले भन्नुभयो भने त्यो मम्मीले त भर्खर लगायो त अरे। एकछिन त ल टेन्सन अब त मार्ने हो, तर झन्न थाहा भएन, तेरो त भएको थिएन यस्तो।
तर यस्तो त हुन्थ्यो। मैले चाहिँ चिसोहरू चाहिँ माग्थेँ बरु, दिउँसीहरू चाहिँ त्यस्तोहरू चाहिँ। पछि यता मेडिकल कलेजतिर आएपछि।
कडा क्या अब हुन्छ नि। अहिले केही माग्यो भने नदिनु है पसलमा भन्ने टाइपको। म के माग्दै माग्दिनँ रक्सी पसलमा क्या अब।
रक्सी पसलमा
रक्सी पसलमा अरे बच्चा झन् ठिस बनाइदिएछ त।
लास्टमा चाहिँ बनाइदिए यसले, यो बनायो लास्टमा यसले यो चाहिँ।
हो भने अति भनिदिने के भन्नु।
थोरै
त्यो होइन, तर उनीहरूको त हुर्काउने त्यो
अर्कै छ।
होइन, रक्सी पसल भन्नु खोजेको त्यसले उयो भने होला क्या, रक्सी पसल भन्नु खोजेको पहिला त अब रक्सी पसलमै भए पनि चाउचाउ बिस्कुट पनि बेच्ने खालको होटलहरू हुन्थ्यो नि त, त्यस्तो भन्नु खोजेको होला नि त।
होला त्यसो भए त रोटी आलु बेच्ने होला नि त।
रोटी आलु बेच्ने खालको ठाउँमा।
ए, ल।
होइन, उनीहरूको अर्कै छ बच्चाहरूलाई त्यो हाम्रो यहाँ जस्तो उनीहरू त आफै 3-4 वर्षमा त आफै
ए बाबा।
सुधर
Upgrade with Optus feels like magic.
खाना खान्छ त
केही छैन।
हो भने हो नि ब्रो, हामी जहिले डिस्कसन गर्ने त्यही बुढी र मेरो डिस्कसन त्यही हो क्या ब्रो।
यहाँ खुवाउनु पर्ने दुनियाँ
यिनीहरूले क्या विदेशतिर हेर्नु ब्रो, आफै खानासाना खाने।
अहिलेको बच्चाहरूले गर्छ
बाहिरको बच्चालाई चाहिँ मोर त्यो फ्रिडम छोडिदिने रहेछ कि, जतिसुकै लाइक उनीहरू एक्सप्लोरेसन फेजमै छ भनेर चाहिँ त्यो छोडिदिने कि। हाम्रो त यहाँ त यो नगर त्यो नगर लाइक के गरे
के हामीलाई त झन् त्यो छोयो पिटिदिने त्यस्तो थियो, अहिले त पिट्दैन नि त होइन। हाम्रो त घरमा बाउ आमाले पिटिदिने, स्कुलमा म्याथ टिचरले कुटिदिने,
किन म्याथ टिचर मात्रै किन सबको नजरमा? अरू टिचर चाहिँ त्यस्तो
म्याथ टिचरै आउनु रहेछ त जहिले अगाडि।
अरू टिचरको चाहिँ पिटाइ चाहिँ चित्त बुझ्ने, म्याथ टिचरको चाहिँ पिटाइ चाहिँ चित्तै नबुझ्ने हो कि हो सबलाई। जहाँ पनि म्याथ टिचर मात्र छ।
खोइ के हो के हो। ल।
मलाई मेरो आमाले कसरी कुटाएछ थाहा छ एकचोटि, बाबु त्यो कुचो लिएर आइज होइन, कुचो लिएर आएको त्यही कुचोले मलाई कसम भने अनि म रोएँ, अनि मलाई अनि फेरि फकायो क्या।
अँ।
कस्तो स्टाइल हो त्यो बाबु, त्यो कुचो लिएर आऊ रे, अनि लिए त्यसले कुट्यो मलाई क्या।
त्यो त्यस्तै स्टाइल रहेछ नि त।
अहिले त हामी पनि बच्चाहरूलाई अबको जेनेरेसन त कसलाई नि कुट्दैन नि।
पिटाइदिनु केस दल पिटाइस्।
कुचोले त होइन यार, तर के अरे त्यो तँलाई याद छ त्यो बाल्टी, एउटा बाल्टी पाउँथ्यो नि, त्यो बाल्टीमाथि त्यो एउटा बिर्को हुन्छ नि, थाहा थियो तँलाई?
बाल्टीमाथि बिर्को?
त्यो बाल्टी छोप्ने बिर्को जस्तो हुँदैन? त्यो बिर्कोले अनि त्यो बिर्कोले हान्यो क्या मम्मीले मलाई होइन, झ्याम्मा हान्नु भयो होइन, बिर्को फुटिरह्यो, तैँले गर्दा फुट्यो भने फेरि अर्को तँलाई आउँछ त जिन्दगी त।
स्कुलमा नि कुट्दैन, अब हामीले घरमा पनि कुट्दैनौँ, गाली पनि गर्दैन। गाली गरेर त्यो बच्चा मेन्टली केही भयो भने भन्ने डर लाग्छ क्या अहिले त। नगर भन्यो भने अब म देख्ने बित्तिकै त्यो बच्चा डरायो भने बिचरा मैले त।
तर हो नि त अहिले त है, अहिले त के भनिहाल्यो भने नि फेरि।
अहिले त ल अनि यो भन्यो नि अहिले यो हामी पहिला नै सानो सानो हुने बेला डिप्रेसन, फ्रस्ट्रेसन यस्तो खालको वर्डै सुन्दै सुन्दैन थियो। अहिले जसकोमा नि डिप्रेसन त्यस्तो त्यस्तो मात्र कुराहरू शब्दहरू मात्र सुनिरहेको हुन्छ।
अहिले त अनि
अनि हुँदै नभएको तनाव पनि तनाव भइरहेको हुन्छ।
अहिले त अनि कहाँ त्यस्तो अहिले त मेन्टल प्रेसर हुने हो कि भनेर आफूलाई पनि थाहा हुन्छ नि त, यस्तो टेन्सन हुन्छ भोलि पर्सिसम्म भनेर।
अँ।
हाम्रो पालामा त कहाँ हुने थियो त्यस्तो त अनि।
अँ, ब्ल्याङ्क हो। तर त्यस्तै ठिक थियो।
माया लाग्ने कुरालाई गुमाएको जस्तो फिल हुन्छ नि त। मेरो मुटुको टुक्रालाई मैले किन गाली गरेँ बाबु आइफोन होइन, अब छ त दिनु पर्यो नि आफ्नो बच्चालाई खुसी पार्न होइन।
अहिले त आइफोन हो त होइन।
हाम्रो पालामा साइकल भन्थ्यो है।
Take this phone, don't cry.
Cycle पाउँदा पनि कम खुसी हुन्थ्यो त नि पायो भने।
नहुने त के
के हो रे, के हो रे?
साइकल पाउनु नि गाह्रो थियो त।
यसले चाहिँ अन्त नि साइकल पाउन हामी त साइकलको आसमा हुन्थ्यो। अहिलेको बच्चाहरू त आइफोन कुन नयाँ निस्केको छ त्यस्तोको आसमा हुन्छ। जब कि हामी साइकलको आस मात्र हो, पाउने त कहिले हो कहिले।
हो नि। अब
तर के अरे क्षितिज केसी दारीवाला चाहिँ खतरा हाँस्दो रहेछ हाँस्नु चाहिँ। आ आ आ
को क्षितिज केसी?
हामी पनि सानो बेला हुँदाखेरि हुने खानेहरूको त होइन, त्यो अङ्कल आन्टी पनि रिच रिच भएको
आ गरेर।
ए अर्को चिल्पीकै अर्को केटा?
दलालहरू होइन, साइकल किन्नुहुन्छ नि, चारवटा पाङ्रा साइकल के त पछाडि तिनवटा पाङ्रा हुन्छ नि साइडवाला, यस्तो
ए।
ट्राइसाइकल
कुदाएर हिँड्ने होइन। हामी त भुइँखेलमा है 5 भाडातिर कुदाउँथ्यो, मोबिलै मोबिल लाग्थ्यो, चेन फुक्यो भने नि चप्पल यहाँ घुसाएर बनाउने, त्यसरी सिक्यो।
है
त्यो रिच रिचहरू त होइन साइकल।
त्यो चाहिँ हो।
त्यही त भाडामा, हामीले त भाडामा लिएर साइकल चलाउँथ्यो नि।
अँ, भाडामा अझ मेन त नेपाल बन्द हुने बेला चाहिँ मजा आउने क्या है। पुरै रोडै आफ्नै हुन्थ्यो नि त, न बाइक न गाडी होइन। त्यो बेला त 5 रुपियाँ एक घन्टा एक घन्टा दिन्थ्यो।
तर हाम्रो त भाडामा, हाम्रो त साइकल पसलले थियो नि त पहिला त। तँलाई याद छ कि छैन?
अह यादै भएन त।
हाम्रो साइकल पसल थियो नि पहिला, भाडामा दिन्थ्यो नि हामीले। सानो हुँदा हो क्या त्यतिखेर।
कहाँनिर थियो र?
तेरो त्यो के अरे के भन्छ तँलाई त्यो भिडियो गेम पार्लर कहाँ छ थाहा छ पहिलाको?
भिडियो पार्लर?
त्यो प्लेस्टेसन Video game parlour थियो नि त नि हाम्रो।
कुन video parlour?
हाम्रो त होइन, त्यो एउटा के अरे तँलाई त्यो छोड्दै त्यसो भए तँलाई।
क्या
जस बेसी गाउँभित्रै?
साइकल कुदाएर आउने होइन,
गियरवाला।
अँ।
अनि त्यो पछाडि प्रेम दाईको पसल के त त्यहाँ
प्रेम दाई।
होइन एकछिन रोक न।
हामी त कहाँ औकात हो पेप्सी कोका कोला खान सकिन्छ होइन। त्यहाँ
अँ, त्यही सुरेन्द्रको पसलको छेउमा थियो क्या।
बेसी गाउँभित्र कहाँ?
सुरेन्द्रको होटलको छेउमा थियो क्या।
ए त्यो पछि क्यारम बोर्डहरू पनि राखेको थियो होइन?
अँ, त्यतिखेर अनि थियो नि त।
त्यहाँनिर भने? ए।
पछि अनि भाडामा दियो, अनि साइकल नल्याइदिने यस्तो यस्तो भएर छोड्दै अन्त पछि।
हो त्यस्तै हुन्थ्यो, साइकलमै नलिएर दिनेहरू हुन्छ नि त।
होइन त्यतिखेर अँ।
5 रुपियाँमा। तर त्यो बेला त क्या फ्रिडम क्या है, भाडामा लिएर जानेलाई पनि केही उयो नै राख्नु नपर्ने क्या, आफ्नो केही उयो क्या। मतलब।
के राख्नु अब।
ल अब अहिले जस्तो अब ल साइक्लिङ जानको लागि भाडामा लिनु पऱ्यो भने केही न केही आफ्नो राख्नुपर्छ नि त। अब आइडेन्टिटी कार्ड हुन्छ कि
केही न केही आफ्नो के
केही न केही त राख्नुपर्ने हुन्छ नि त। पहिला त कहाँ त्यस्तो थियो त नि।
धितो राख्नुपर्ने हुन्छ क्या धितो। त्यो वर्डै नआएर मलाई।
अँ धितो भनौँ न।
धितो राख्नु पर्यो। कहाँ अनि
शब्दै आउँदैन यार अहिले त।
5-10 रुपियाँमा लिन्थ्यो, अनि त्यहाँबाट 1-2 दिनसम्म आउँदैन।
अन्त 5 रुपियाँमा हिरो अनि साइकल त खतरा खतरा आइदिन्थ्यो नि त त्यो बेला त अनि।
उम्।
अझ गियरवाला साइकल पायो भने त हिरो झन्। बा।
गियरवाला साइकल त गाह्रै थियो त।
आएर होइन, मेरो अगाडि त्यो बच्चाले होइन फुच्चे थियो मभन्दा, अनि त्यसको आफ्नै साइकल के आफ्नो साइकल हुन त ठुलो कुरा होइन, साइकल रोकेर
बेसी लामाहरू आउँथ्यो
हो, त्यो त हो।
पेप्सी दिनु होइन, पेप्सी लिएर होइन, पेप्सी लिएर त्यसले घट घट मुखमा हालेर कुलकुल गरेर फालेको भने
लमा।
ए।
होइन, त्यो जस्तो त्यो देख्नु भनेको अहिले के हो थाहा छ हामीले त्यो जस्तो
तर राम्रो राम्रो रियाक्सन दियो त्यसले त है।
हो, त्यो त अति नै हो नि त।
कोक खाएर कुलकुल गरेर फाल्नु भनेको थियो त बाबा।
कहाँको हिरो हो अनि?
हँ? कोक कुलकुल गरेर हामी कोक कुलकुल गरेर म अहिले त फाल्न सक्दैन अब।
त्यो त देख्नै नसक्ने। हो नि।
गाह्रो छ।
झन् बच्चामा त्यस्तो देख्नु पर्दा त अनि।
तर यो पक्कै पनि त्यो टिप्टनहरू जस्तो होला क्या, टिप्टनहरूले गरे होला लामा भन्दै थियो यसले भन्ने चाहिँ यिनीहरूकोतिर नि, यिनीहरू नि बौद्धमा बौद्धतिर बस्थ्यो होइन जिम्मा पनि बौद्धतिर त बस्थ्यो तिनीहरू।
अँ। हो। होला सायद।
टिप्टनहरूले त गरे होला नि।
नभए त अन्त नि कहाँ।
कोक खाएर कुलकुल गरेर फाल्यो भने त बाबा।
होइन, त्यो त नेक्स्ट लेभल हो।
पाहुना आउनु पर्थ्यो खानुलाई।
को को आउनलाई पाहुना कुर्नु पर्थ्यो होइन, अझ कुलो कुलो गरेर फालिदिने।
त्यही जमेको झुसी त अनि झऱ्यो भने त टेन्सन हुन्थ्यो आफूलाई होइन त।
हो।
त्यो भनेको अहिले त्यो क्लबमा छेउमा आएर हुन्छ नि, हामी एउटा हुसी खाएर छ नि, यति ल्याएर नोटको बन्डल किटेलाई सुर फालेको जस्तो हो क्या त्यो भनेको।
अफकोर्स।
हो।
पेप्सी मुखमा हालेर कुलाएर फाल्यो भने त्यसले हाम्रो घरमा पेप्सी अन्त पाहुना आउन
ओ, त्यही भन्यो त यसले त फेरि।
यस्तो देखायो क्या मैले त, कस्तो लाग्यो जिन्दगी, यस्तो भेदभाव हुँदो रहेछ जस्तो लाग्यो।
मनको कुरा खोलिदिएको यसले त।
तर त्यहीँबाट यहाँसम्म आयो त्यो दुःखहरू लिएर हामी त हुर्क्यो त्यसरी त दार्मिन होइन, के नै थियो र हाम्रो त्यो खेल्ने भनेको त्यही चौर त हो होइन, त्यही साइकल खेल्यो, त्यही चप्पल नागेर खेल्ने,
मोरलेस हो।
त्यति हो, त्यति हो।
चप्पल नागेर खेल्थ्यो उसले, चप्पल नागेर खेल्ने के पनि हुन्छ,
हो।
चप्पल फुकालेर होइन
इन्भेन्ट गरे क्या हामीले। अब सबको चप्पल उठायो अनि पहिला एक हातको राख्यो, नाग्यो सबैले, अनि फेरि
नाग्यो।
हो।
लम्बाइ बढायो बढायो, लङ जम्प के अग्लो अग्लो जसले लास्टसम्म त्यो
यो त फेभरेट गेम हो त नि होइन र?
है, दौडेर नाग्ने है।
नाग्नु सक्यो त्यही
लाग्ने त ए चप्पल लाग्ने त कारखानामा त अनि के खेल्न त अनि बेलुका बेलुका चप्पल लाग्ने हो त खुइ खुइ।
हो। अँ। है, त्यो जहिले त्यो साँझ साँझ परेपछि क्या।
अब जहिले नै एउटै मान्छे एउटै जहिले नि तर एउटै फुच्चेले जित्थ्यो नि अलिक खतरा हाम फाल्ने वालाले।
त्यो त त्यही हो, जुनै टोलमा नि।
तर मजा आउँथ्यो यार चप्पल सानो सानो गरेर।
तर जे होस् बच्चामा त्यो गेमको पनि सिजन चेन्ज भइरहेको हुन्थ्यो नि है। अब त्यो चप्पल अब नाग्ने भयो भने अनि त्यसपछि फेरि टुङ्गीले त्यो सेक्काई खेल्ने खालको हुन्थ्यो होइन, ढुङ्गा फोड्ने, ए ढुङ्गा ढाल्ने होइन, ए इँटा ढलाइ।
इँटा ढलाई।
गेम त चेन्ज भइरहन्छ।
चुङ्गीले इँटा ढलाई।
अँ।
ओहो त्यो बेलामा त लास्ट मजा आउँथ्यो त है।
अँ। अझ
इँटा ढलाई खेल्नलाई त कि बिहान बिहान कि दिउँसो हुनु पर्थ्यो नि त, बेलुका त फेरि देखिँदैन थियो नि त।
अँ।
बेलुका त कहाँ अनि त्यो चुङ्गी लिएर कि सेक्का खेल्ने हो कि के अरे बम ब्लास्ट कि के अरे मर्ने गरी दिन्थ्यो नि चुङ्गीले।
अझ कान ताकेर पो हान्थ्यो त अझ हामीले त।
त्यही होइन र।
कानमा हान्नु पायो भने बबाल मजा आउँथ्यो नि त।
गाह्रो छ। ल।
त्यही जित्यो। अनि जहिले नि एउटै जित्छ, धेरै जसो एउटै जितेर हुन्थ्यो। अब त्यो भेडो एउटा हुन्थ्यो।
त्यस्तो। अनि त्यो वाग्रे गुच्चा खेल्ने त्यो बाहेक के थियो र होइन,
स्टिकर।
स्टिकर
स्टिकर होइन, त्यो अन्डरटेकर
स्टिकरहरू।
अँ।
हिटम्यान होइन, ल्याक्स लुगर टाटाङ्गा भन्दै हान्थ्यो नि होइन, त्यो थियो नि पहिलाको त्यो टाटाङ्गा ल्याक्स लुगर त्यो थियो नि,
होइन, अँ, क्या अन्त खतरा नामहरू यार यो त है। अँ, भने हल्को पनि खतरा थियो।
हल्को गनहरू सन माइकल भन्ने ट्रिपल एच
सनमाइकल, ब्रेट हार्ट अझ।
ए ट्रिपल एच।
सब समुट्योमा आएको छ।
खाने बेलामा चाहिँ
त्यस्तो रे हजुर।
ले भनेन क्या, ऱ्यान्डी ओर्टन भनेन क्या होइन र?
अँ।
कारखानामा पहिला खेल्ने बेलामा क्या एउटा को थियो क्या त्यतिखेर होइन, त्यसले क्या जितिरहेको थियो क्या, चार पाँचजना खेलिरहेको थियो होइन। अनि ऱ्यान्ड त्यो अब पहिला पहिला भन्थ्यो नि त, ए ट्रिपल एच गरेर त्यो छाडा बोलेर भन्थ्यो नि त।
अँ। अँ। अँ।
अनि ठ्याक्कै ऱ्यान्डी ओर्टनको पाला आयो होइन, ऱ्यान्डी ओर्टन भनिदिइहाल्यो छोरीले।
अँ।
ठ्याक्कै त्यसको मम्मी पछाडि पुरा गाग्रीमा पानी लिएर आइरहेको
चिया पो समात्यो होइन।
छोरोलाई राम धुलाइदियो नि त्यतिखेर।
हारिरहेको थियो आफू त मजा आइरहेको एकछिन।
अझ हार्ने मान्छेको फेरि चाक शीतल भयो भनेर फेरि बिल्ला हान्नु लास्ट
हारेपछि त लास्ट नरमाइलो हुन्छ नि फेरि।
म त तर बवाल जित्दिन्थेँ यार बच्चामा। अनि फेरि बेच्दै पैसा जित्दिन्थेँ क्या। फेरि त्यसलाई लुट्दिने क्या फेरि जितेर नि। बेचेर पनि फेरि त्यसकै लुटिदिने क्या।
1 रुपियाँमा त्यही त 1 रुपियाँमा पहिला चाहिँ खेल्ने खेल्ने जित्ने, अनि त्यहाँबाट 1 रुपियाँमा फेरि 20वटा बेच्थ्यो नि त हामीले नै।
उम्, हो।
हामीले बेच्यो भने चाहिँ 20वटा दिन्थ्यो। पसलमा त महँगो लिन्थ्यो नि यार कहाँ।
अनि हामीले त अनि कहाँ नयाँ दिन्थ्यो त अनि पुरानो पुरानो हुन्थ्यो नि हामीसँग नि स्टिकर।
पसलमा चाहिँ नयाँ त्यही त पुरानो हुन्थ्यो तर पसलमा त लास्टै महँगो लिन्थ्यो नि यार। पसलमा गएर किन्न त अलिकति आर्थिक स्थिति लास्टै कम थियो क्या।
त्यो अँ।
ए,
तर पसलबाट किन्यो भने त कहाँ हिरो हुन्थ्यो नि यार, पसलबाट किनेको नयाँ लिएर आयो भने त।
कहाँ हिरो न्युटी रे अझ कहाँ न्युटीको त अनि कहाँ 1 रुपियाँको त 5वटा दिन्थ्यो।
अँ। हो। हो। अझ त्यसमा नि त्यो कति टाउकोवालाहरू हुन्थ्यो नि, त्यसलाई के पो भन्थ्यो यार?
टक्कै ए टक्कै टक्क भएको?
अँ। के पो भन्थ्यो यार त्यसलाई?
पाटे, पाटे होइन?
पाटे अँ।
अँ, ठ्याक्क लास्टमा राख्ने हो नि त पाटे होइन?
तिरपाटे कति कति पाटे अँ।
ट्याक्क पाटे राख्यो अनि लास्टमा कतिवटा छ ए नामबाट खेल्ने योबाट खेल्ने हो।
अन्त होइन कुन कुन भनेर अझ यस्तो टाउको छ कि छैन पुरा। जसको हातमा त्यो पाटे खतरा छ त्यो हिरो क्या फेरि है।
मजा आउँथ्यो। अझ तिमीहरूले स्टिकरको त्यो के अरे कार्ड रिडर के अरे कार्ड रिडर कि के भन्थ्यो यार त्यो खेल्दै खेलेन?
कुनको?
कार्ड रिडर भन्थ्यो क्या त्यसलाई चाहिँ। त्यो स्टिकरकै एउटा स्टिकर कसरी खेल्थ्यो एउटा नामबाट खेल्थ्यो होइन?
अँ।
एउटा मान्छेबाट खेल्थ्यो होइन? कि सेम मान्छे आउनु पऱ्यो कि सेम खालको नाम आउनु पऱ्यो होइन?
अँ। अँ।
अनि कार्ड रिडर भनेको चाहिँ कस्तो भन्दाखेरि त्यही तासको जस्तो क्या, तासमा त्यो फलास खेल्छ नि हामीले कि तिनवटाको।
अँ।
अनि टक्क अनि लास्टमा हान्ने हान्ने होइन, अब कसैले खाएन भने सब सोर्ने होइन?
अँ।
अनि सब सोरेर अनि फेरि बाँड्ने होइन? तिन तिनवटा। त्यसमा अब एबिसीहरू भनेर त सानो भइहाल्यो। अनि एक्सवाइजेडहरू आउँछ लास्टको, तिनीहरू चाहिँ ठुल्ठुलो क्या।
अँ। अँ। त्यस्तो त खेलेन।
त्यो वाला खेल्न चाहिँ लास्ट मजा आउँथ्यो क्या। त्यो खेलेपछि लास्टमा सब पक्क सोर्न त मजा आउँथ्यो त के अरे स्टिकर।
त्यो वाला त खेलेन। तर त्यो स्टिकर सोर्नुको मजै छुट्टै हुन्थ्यो है। यसले अघि देखाए जस्तो क्या।
स्टिकर सोरेर अनि अझ रबरले बाँध्ने त्यसलाई अनि होइन।
त्यो अझ त्यो सोर्ने बेला नि त्यो डाहा देखाउने पाराले क्या सुरो हिरो बनेर सोर्दा त यस्तो मजा आउँथ्यो कि।
ए, तर अझ स्टिकर के अरे पाइटमा राख्यो हुन्थ्यो अनि मम्मीहरूले कहिले कहिले झुक्केर धोइदियो भने त आमामामा गाह्रो पर्थ्यो त्यो।
आम्मा, त्यो जस्तो दुःख लाग्दो कालो दिन त कुन हुन्थ्यो र।
स्टिकर सुकाएको पनि छु क्या मैले।
सुकाउँछ सुकाउँछ हो।
टेन्सन भएर अझ।
स्टिकर सोर्दा कम मजा आउँछ टक्कले क्या।
सुन्नु सुन्नु।
क्या यार
अलि भेट्यो अनि नै नै अझ के भन्छ अझै लास्टमा पाण्डव पाण्डव भन्ने थाहा छ, त्यो कतिवटा
अँ यार
ए पाण्डव पो भन्छ, पाण्डव भनेको छ।
रेस्लर मिक्स भएको त्यो हाल्न पाउँदैन थियो नि, पाण्डव हाल्न पाउँदैन, पाण्डव
ठुलो वाला
पान्डा।
हाल्न पाउँदैन भन्थ्यो नि, पाण्डव बिना खेल्ने टक्क
त्यो ट्याग टिमवालाको रोयल रम्बल टाइपको होइन,
अँ त्यो टन्नै हुन्छ नि आ पुरै।
अँ हो त्यस्तो हो। अँ।
त्यो लगभग बेटिङ भनेर खेल्नै नदिने क्या घरमा चाहिँ मलाई, जुवा हो नि त त्यो।
जुवा हो नि त, जुवा।
अनि त्यो धेरै चाहिँ थियो नि 1 रुपियाँको 20वटा 30वटा बेचेर पैसा पनि आर्जन हुने।
पछि क्या एकैचोटि भाउ बढाएको
ए जिम्मा र हाम्रो त एउटै एउटै रहेछ कि
हुन्थ्यो हुन्थ्यो।
Hungry Jack's Cafe is going
क्या यार।
अँ यार।
fancy. New Eggs Benny Turkish Brekkie Roll. Freshly cracked egg, cheese,
अँ।
यति साह्रै add आउँछ भने इन्द्रकोमा त आउँदैन थियो त यार।
premium ham, and the rich holiday sauce. In Dipping.
अँ भने त्यसले उयो गरेको थियो होला, प्रिमियममा गरे होला नि त नि त्यसले YouTube.
Only at Hungry Jack's.
Hey Alex, what time is it? It's the perfect time to start thinking about how to spoil your mum.
त्यो प्रिमियम होला जस्तो लाग्यो तँलाई?
She's right, you know, Mother's Day
याद छ तिमीहरूलाई, बच्चामा क्यान्डी
के भन्छ
किन हो यति साह्रो?
आउँथ्यो क्या त्यो एक टुकाको एउटा टाइपको थियो होइन, अनि 1 रुपियाँ है कति 3 रुपियाँको होल टाइपको आउँथ्यो क्या। पछि त त्यो अब फुल चल्यो नि त, त्यसपछि त किन्नै नसक्ने टाइपको बनाइदिएर क्या अब।
पछि त्यही कति पनि महँगो, पछि त्यो खेल्नै छाड्यो, अहिले बच्चालाई थाहा नै छैन।
स्टिकर भने के त?
चुङ्गी खेल्ने
तर विदेशमा पनि हुँदो रहेछ स्टिकरको त, उतैबाट आएर
कहाँ स्टिकर मात्र होइन नि त्यो त, अझ हामीले त त्यो सलाइको काँटीको के अरे, सलाइको के अरे
तर अर्कै खालको खेल्छ होला नि त त्यो।
सल्लाहको
कित्ते, कित्ता अँ कित्ताधरि पो खेल्थ्यो त बा।
त खेल्थ्यो। रकेट अनि के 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 थियो यार?
अँ।
सूर्य सूर्य त होइन।
नाम त बिर्सिसक्यो। जस त्यो धरी खेल्थ्यो नि त।
रकेट त्यो पनि खेल्यो नि। कहाँ त्यो सलाइको त्यो बट्टालाई त अनि मान्छे मान्छे बनाउँथ्यो नि।
ट्याक्क के अरे खोलेर के भन्छ होइन, सलाइको कित्ता पनि खेल्यो यार।
अँ हो त्यसलाई अँ हो।
क्रिएटिभ हो नि हामी पहिला मान्छेहरू है, बच्चाहरू।
खेल्नलाई के हरेक कुरा क्या है। त्यो भएपछि त्यो सकेपछि फेरि गुच्चाको खेलाइ आइदिने फेरि अर्को सिजनमा फेरि
गुच्चा खेलिदिने, त्यहाँबाट
है। सिजन आइरहने के।
रबड पनि भइहाल्यो।
रबरको सिजन आइदिने।
रबड टक्क उठाएर यस्तो यस्तो गरेर हान्नु नि मजा आउँथ्यो।
अझ त्यो उयोवाला खेल्नलाई बा औलाले यसरी खेल्थ्यो त नि।
कुन चाहिँ? औँलाले त क्लासमै खेलिन्थ्यो नि।
क्लासमा पनि अन्त।
त्यस्तो गरेर।
अझ थुक्दा लिँदा नि भुइँसम्म छुयो कि छुएन भनेर नि चेक गराउनु पर्थ्यो नि त।
क्लासमा फेरि छुट्टै हुन्थ्यो नि त।
हल्यो भने फेरि झेल्ली हुन्छ फेरि।
क्लासमा फेरि के अरे क्लासमा फेरि छुट्टै खालको के अरे त्यो सार्पनरहरू कटरहरूको गर्थ्यो नि हामीले क्या त, पेन्सिलले ढकल्दै टुङ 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 गरेर।
त्यो उठाउँदै ढलाउँदै लाने अगाडि लाने होइन।
त्यही हो भने क्लासमा पनि नछोडिदिने फेरि।
गेम त है।
कस्तै क्रिएटिभ भन्ने थियो है।
हो यार। अहिले त त्यही गेम पनि बिर्सिसक्यो यार।
अहिलेको बच्चाहरूले के खेल्छ होला है?
अहिलेको बच्चाहरूले खै मोबाइलमा के खेल्छ भने।
अचम्म छ। अब नेपालको त थाहा भएन, अब नेपाल नबसेको धेरै भइसक्यो। यहाँ पनि खै त्यही पार्कतिर दौडिन्छन्, खेल्छन्।
अँ।
त्यही यार, के खालको
तर हाम्रो जस्तो त्यो बच्चा बच्चाको ग्याङ चाहिँ हुँदैन क्या। बच्चै बच्चा मात्रै खेल्ने चाहिँ जहाँ गए नि अहिले बाहिर हेऱ्यो भने नि कि आमा बाउ सँगसँगै राखेर बच्चाहरू खेलाउने मात्र हुन्छ क्या।
त्यही त।
हामी त कहाँ आमा बाउ त कहाँ हो कहाँ, हामी छोरी कहाँ हो कहाँ, त्यस्तो हुन्थ्यो नि।
अहिले त अनि आमा बाउ प्रेजेन्टै हुन्छ नि त साइडमा, कोही न कोही हेर्ने मान्छे।
अँ अँ।
बाहिर त यहाँ त हुनैपर्छ, यहाँ त गाह्रो पर्छ। अरू नेपालमा चाहिँ खै।
कुन चाहिँ अब अफकोर्स अब उताबाट आयो भनेपछि
त्यो सलाइको त्यो कित्ता नि खेल्दिनँ पहिला त।
ऊ फेरि ऊ निकाल्छ है यो दाइले ट्याक ट्याक्कै कुरा त निकाल्दो रहेछ।
ए स्टिकरसम्म नपुगेसम्म। त्यसपछि पोकेमोन कार्ड्सहरू आयो।
पोकेमोन।
पोकेमोन कार्ड त खेलेन।
पोकेमोन कार्ड्सहरू आयो।
पोकेमोन त कहाँ धेरै पछि आयो नि।
अन्त नि।
तर पोकेमोन त अलि त्यो त धनीको खेल हो नि त्यो त अलिकति।
उनीहरू धनी परेछ क्या, अनि त्यही भएर उनीहरूलाई स्टिकर पनि मजाले त्यो उयो छैन जस्तो लाग्यो क्या यिनीहरूलाई।
कहाँ किन्नेहरू? पोकेमोन कार्ड त त्यो कहाँ अरू कसले किन्न त त्यहाँ पहिला सुरु पोकेमोनको त्यति हेर्दा पनि हेर्दैन थिएँ यार मैले त।
अँ भने पोकेमोनको कार्ड त हेर्दैन थिएँ मैले नि।
तैँले हेर्थ्यौ र पोकेमोन? पोकेमोन चाहिँ खासै रहर थिएन मलाई।
बरु पोकेमोन हेर्दैन थियो, बरु हेऱ्यो भने ड्रागन बल चाहिँ दह्रो चल्यो है। ड्रागन बल चाहिँ प्रायः म्याक्सिममले हेऱ्यो भने त्यो। पोकेमोन त खासै हेर्नु।
ड्रागन बल हेर्न त हेरेँ तर मलाई त्यस्तो रहर लाग्यो। हाम्रोमा कार्टुन नेटवर्कै झिरझिर आउँथ्यो क्या, म त्योहरू मैले कहिले हेर्नै पाएन बच्चामा।
मैले त हेर्ने भन्दा नि हेर्नु नि हेर्थ्यो, तर चित्र बनाउनु मजा आउँथ्यो क्या।
त्यसको अनि जहाँ पनि त्यसकै बनाउँथ्यो नि त।
अनि त्यसको चित्र बनाउनु चाहिँ मजा आउने क्या, त्यो हेरेर नि हेर्नु हुन्थ्यो क्या। अनि झन् सुपर सेन बन्यो भने त क्या खतरा लाग्ने क्या कपालहरू होइन। अनि कपाल बनाउनु नि
त्यो कपाल ट्याक बनाएर होइन टक्कसँगले।
अँ, सही मजा आउँथ्यो।
आफूलाई फेरि चित्रै बनाउने, आफूलाई फेरि ड्रइङ जिन्दगी बनाउन नआउने केही पनि।
अन्त बनाइदिन्थ्यो यार बच्चामा।
केटाहरू तिमीहरू बनाइदिए।
बच्चामा त्यो बनाउँदा बनाउँदा नहेरिकन बनाउन आउने भइसक्यो क्या। ड्रागन बलको गोकुहरू त क्या, मेन गोकु चाहिँ
मलाई त आएन जिन्दगी। ड्रइङमा चाहिँ सकिएन।
क्या। त्यो अहिले जिम्मा दाइले कुरा निकाल्छ
होइन त होइन।
मजा
फेरि हाम्रो मनमा छुने खालको।
त्यो स्टिकर सोरेको चाहिँ खतरा थियो।
त्यो स्टिकर फेरि नयाँ होइन नि, त्यो खेल्दा खेल्दा थोत्रो भएको हुन्छ नि घोट्दा घोट्दा, अनि त्यो त फुलिन्छ नि त, चाङ बन्छ नि त्यो त। कहिले काहीँ चाङ पनि ढल्छ त्यो अग्लो हुँदा हुँदा, भ्यालम भ्याल पऱ्यो भन्छ त्यसलाई है, भ्यालम भ्याल पऱ्यो भन्छ त्यसलाई चाहिँ ल बढ्दै जान्छ ल ट्रिपल भन्छ, सोर्दा त कम मजा आउँछ।
ब्याक टु ब्याक होइन।
अनि त्यो 20वटा 1 रुपियाँ आउँछ, 20वटा 3 रुपियाँ 4 5 रुपियाँ साइकल किन्न।
अन्त झन् लास्टमा एउटा मात्र हातमा राखेर सब सोधिदिनु पाउँदा कम मजा आउँथ्यो।
लास्टमा क्या त्यो सेकेन्ड लास्टमा खानु त मजा आउँछ नि फेरि।
अँ, त्यो सेकेन्ड लास्टतिर क्या लास्टमा त
लास्टमा भन्दा नि सेकेन्ड लास्ट क्या, एक दुईवटा स्टिकर लागिसके पछाडि होइन, टक्क खाएर यति चाङ चाङ लागेपछि त तेरो यत्रो हुन्छ नि त।
यस्तो मजा। हो।
च्याप्प सोध्नु त आहा गरेर मजा आउँथ्यो।
चाक्सी भन्ने होइन त्यसपछि होइन। घर भाइ।
किन्छेस् कि होइन, त्यसपछि कि किन्नु पऱ्यो कि घर जानु पऱ्यो त्यसपछि।
त्यहाँबाट बेचिदिने अनि 1-2 रुपियाँ आयो भने त मक्ख परेर घर जाने अनि ल हेर्ने मैले छोरो ल्याए पैसा कमाएर आइसक्यो भनेर देखाउनु त मजा आउँथ्यो त्यो।
बच्चामा बच्चामा बरु बिजनेस गरे यार, अहिले त कहाँबाट दिमागै चल्दैन यार के।
गुच्चा पनि त बेच्थ्यो त 1 रुपियाँको दुईवटा होइन र?
गुच्चा त अनि प्यान्टै झर्थ्यो यार, त्यो गोजीभरि बोकेर हिँडेर जितेर कहिले काहीँ त अनि।
गुच्चाको के अरे 1 रुपियाँको गुच्चा नि कस्तो खालको एउटा रास्ता रास्ता होइन त, रास्ता कि रास्ता रे?
अँ, रास्ता होला एउटा।
रास्ता अनि अर्को के स्विच होइन?
त्यो पुरै एउटै कलरको टल्किने टिलिक्क टल्किने खालको हो नि त।
स्विच टिलिक्क टल्किने वाला क्या। अँ, स्विच त्यो चाहिँ त्यसलाई त्यो चाहिँ मान हुन्थ्यो नि त, मान भन्थ्यो होइन हामीले? जुन गुच्चाले हान्थ्यो नि।
अँ, त्यस्तालाई चाहिँ मान।
मान त हो नि।
अँ।
स्विच गुच्चा भयो।
त्यो त अनि कहाँ, अनि त्यो त अनि हतपत फुट्दा नि फुट्दैन थियो नि त, पावरले हान्दा नि हो, त्यसले त अरू गुच्चाहरू फुटाइदिन्थ्यो नि त।
गुच्चा पनि के खेल्थ्यो यार? अँ,
पिल्ली रे। अनि
पिल्ली भनेको चाहिँ कुन चाहिँ? ए त्यो बक्स बनाएर होइन त?
बक्स बनाएर त अर्कै भन्थ्यो यार, पिल्ली भनेको त प्वाल बनाएर त्यो दुलोमा छिराउनु पर्ने हो।
ए अँ, त्यो बक्स बनाएर ए बिचुल, बिचुल होइन? ठ्याक्क त्यो अगाडि तेरो त्यो बक्स बनाउँथ्यो अनि बक्समा 6-7 वटा गुच्चा राख्थ्यो त।
बिचुल भनेको चाहिँ कुन हो? बक्स होइन हौ, गोलो चाहिँ बनाउँछ हौ।
गोलो हो कि बक्स हो क्या?
राउन्ड राउन्ड बनाउँछ क्या। अनि बिचमा एउटा गुच्चा राखेको हुन्छ त्यो रानी, अनि बाहिर बाहिर अनि अरू गुच्चा राखेको हुन्छ होइन।
राउन्ड हो कि? ए अँ, ओके त्यो
अनि त्यो खाँदै निकाल्दै, खाँदै खाएर निकाल्दै, अनि लास्टमा चाहिँ अनि बिचकोलाई पनि अनि निकालिदिने गरी खानुपर्छ नि त।
ए हो, त्यो भयो।
त्यस्तरी हो।
अनि अर्को के अरे यसरी यस्तो गरेर हान्थ्यो नि त्यो चाहिँ टप्पु के अरे टाप्पु के अरे?
ए अँ, ठक ठक गरेर अँ, यसरी यसरी हान्ने अँ।
ठटक गर्नुपर्ने रहेछ त्यो।
त्यो यो गर्नै पर्ने रे क्या फेरि अब, नत्र हुँदैन, खायो भने हुँदैन, यो गर्नै पर्ने।
गुच्चा खेल्नलाई नि क्रिएटिभ कसले कसले बनायो होला यस्तो रुल है?
होइन, यो गरेको त त्यो होग्रेनमा जस्तो लाग्यो यार। होग्रेन खेल्ने बेला चाहिँ
होलकेन भन्दा त्यो अँ कहाँ होलकेन भन्दा त त्यो के अरे खनेर पुरै के अरे पुरै बनाउनु पर्थ्यो होइन?
यस्तो गर्ने त अँ, खनेर अनि चित्रै बनाउँथ्यो नि त त्यो गोलो अँ।
अँ, होल ग्रेन ए नाम ट्याक्क थाहा रहेछ ल।
खतरा। अहिले जीवा दाले नि निकाल्छ होला यो कुरा पनि, सुनिदिउँ सुनिदिउँ।
कसरी बनाएर सही हो त यो त।
पुग्यो, पोखान पुग्यो।
है त्यो बेला फेरि 5 रुपियाँ बबाल हो नि यार त्यो त।
कमाइ आफ्नो हो त्यो, आफ्नो कमाइ अनि त्यो जितेर गर्ने।
त्यो राम्रो बिजनेस थियो त्यति बेला।
अँ
त्यो भयो।
हो त्यही त, त्यो बेडिङ सेडिङ जस्तो भरे अनि म त्यो चाहिँ नदिने क्या।
रबर ब्यान्ड खेल्ने भयो, रबर ब्यान्डमा
तपाईँले पनि खेल्नुभयो?
हल्का फुल्का ब्रो।
ए हल्का।
रबरमा त फाइदा थियो नि, धेरै दिनु पर्थ्यो, स्टिकर चाहिँ फाइदा हुन्थ्यो।
रबर ब्यान्ड स्टिकरमा
रबर ब्यान्ड।
मैले सही सहीको बन्डल बनाएर राख्थेँ घरमा।
1991 91तिर आयो होला यो।
स्टिकर रेस्लिङ खेल्न थालेपछि आएको त होला नि के, हामीले रेस्लिङ खेल्न
अझै
4, 3, 4, 5 सम्म थियो कि क्या है?
थालेपछि।
अझै हुर्रान गर्ने हुन्छ नि, धेरै जितेपछि हुर्रान गर्ने हुन्छ नि।
अँ, हजुर।
ए अँ।
अहिले रेस्लिङमा फाइट पनि हुँदैन रहेछ,
माथि बसेर हुर्रान गरेर बाबा।
त्यो त छुट्टै हिरो क्या है त्यो बेला त बा। कहाँ डिल हुन्छ कहाँनिर होइन, अग्लो डिल हुन्छ त्यहाँ बसेर अनि अरूलाई हुर्रा
हुरान गर्ने भनेको त फेरि हुरान गरेपछि त अनि डन जस्तो हुन्थ्यो त फेरि त्यहाँबाट त।
हुर्रा गरेर पनि अझ कति पोका हुन्छ क्या आफूसँग, अनि झन् हिरो क्या।
ए।
अनि हुर्रा गरेर जो जसले भेट्यो नि त्यसलाई त्यहीसँग खेलेर फेरि त्यसकै जितेर फेरि हुर्रा गरिदिने क्या। अनि फेरि अनि घर जाँदाखेरि त मिठो निद्रा क्या अब। के सोच होला यार त्यो बेलाको त।
के हुँदो रहेछ
खालि गफ गर्ने मात्रै, पुरा झगडै नपर्ने क्या।
अनि फाइट,
धेरै जस्तो चाहिँ गफै गरेर राख्ने, यस्तो यस्तो भनेर एउटाले अर्कोलाई भनिराख्ने मात्रै हुँदैन क्या।
अनि एउटा मेन फाइटको लागि पम्प अप गराउने बक्सिङ जस्तो भयो।
अब लास्ट के त पहिला त झाग्नु डाग्नु फाइट पर्नु हुन्थ्यो नि त, अहिले त पर्दैन रहेछ हौ। खालि त्यो झगडा मात्रै कसौटी जिन्दगी हेरे जस्तै हुँदो रहेछ रेस्लिङ पनि अहिले त। पुरा गफ गर्ने गफ गर्ने बस्ने
मैले त रेस्लिङ नहेरेको त यो हुन्छ।
अडियन्सले जे चाहे त्यही हो नि त।
सबलाई ड्रामा चाहियो क्या, ड्रामा।
कोके खाइदिउँ न यार, लास्ट हाँसा यार केटाले।
तर अहिलेको त बच्चाहरू त राम्रो पनि, अब सानैमा बोल्न थाल्छ होइन। हामीभन्दा 5 वर्षभन्दा what is name भन्दा हुन्थ्यो। अनि अहिलेको त त्यो अहिले त स्कुलहरू पनि कस्तो एक्सेन्टवाला बोल्ने के,
सबै सबै अमेरिकन।
अमेरिकन एक्सेन्ट होइन पुरै होइन, ब्रिटिस एक्सेन्ट।
कलर अरे कलर भन्छ नि हामी त होइन, कलर येलो पिङ्क।
अँ,
ओ my God मेरो बच्चा त ब्राइट भइसक्यो होइन, हुने क्या अब।
अच्छा।
हो भने ब्रो।
ए बाबा!
त्यो
को हो? तर अहिलेको बच्चाहरूले त बोल्छ यार। छरर पाराले होइन?
अरूभन्दा नि यो जिम्मा दाइ तर्सेको देखेर अहिलेको बच्चाहरूको जुन लेभलमा हुर्काइ छ नि त्यो देखेको तर्सिँदाखेरि चाहिँ बवालै मजा आउने रहेछ क्या एक्सप्रेसन हेर्न चाहिँ। पुरै दङ परेको छ क्या।
फेरि अटिम जस्तो
हो र?
भएन भने मोबाइल सेल भएन भने रुवा रुने के के हुने साइको हुने क्या।
ल
इन्डियामा एउटा पब्जी खेल्न धेरै खेल्न पुगेको थियो त, मिर्गी भइदियो क्या आकाशमा खेल्दा छोडेर क्या।
यस्तो यस्तो गर्ने
जिम्माले हँसायो यार।
हँसाइदियो नि अब भ्युज बढोस् न, हेर्दा नि के हेरेर हाँस्ने त हुनु पऱ्यो नि, सिरियस टक गऱ्यो भने।
अब एकछिन त वाइल्डै हँसाएर
लास्ट टाइम हाँसो भ्युज मतलब भने मैले गफ गर्दा मजा आएन, मैले एकछिन हाँसो वाइल्ड हाँसो।
एकछिन त स्ट्यान्डअप सेट हान्दै जिम
ब्याक टु ब्याक
हाम्रो के अरे थक लाइफ कोरियामा हाल्नु पऱ्यो नि त।
ल यो थग लाइफले वाइल्ड बनाउँछ मलाई।
थग लाइफलाई चिल हुन्छ।
थग लाइफ केटिएम ब्रोडकास्ट।
तर यति नै होला यिनीहरूको अब यो यसपछि चाहिँ अरू यति कुरा चाहिँ ठ्याक्कै रिलेटेबल जस्तो लागेर मैले ठ्याक्कै पज गरेर राखेको थिएँ कि चाहिँ मजा आयो नि होइन।
अँ, जिम्मा नि त
तर जिम्मा जेस जिम्मा दाइ चाहिँ जेस लास्ट रिलेटेबल मान्छे रहेछ।
मजा आयो नि यसो हेर्दा। अरू।